आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई यसलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो।
राष्ट्रिय जुन प्रयोगशाला बन्दैछ यसको लागि मात्रै नियमन गर्न बनेको यो छुट्टै विधेयक हो, यो छुट्टै।
यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो।
नेपालमा जति प्रयोगशाला छ सबैलाई यसले चाहिँ नियमन गर्ने होइन।
यो एउटा खोल्ने सुरुबाट र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ।
टिचिङ हस्पिटलमा बङ्कर तयारै रहेछ भन्ने पनि मलाई जानकारी भएको छ। साइक्लोट्रोनको विषयमा त्यो अर्को इस्यु हो, फेरि आज छलफल भएको विषय अर्कै हो। साइक्लोट्रोनको विषयमा चाहिँ मैले अस्ति स्टेक होल्डरहरू सबैलाई बोलाएर मैले छलफल गरेको पनि छु। त्यो ल्याब कहाँ बनाउने भन्ने विषयमा धेरै नै छलफल भएको रहेछ।
ल्याउ मेरो भाइ, म समातिदिन्छु।
सिभिल हस्पिटलमा बनाउने कि टिचिङ हस्पिटलमा बनाउने कि अन्यत्र कतै बनाउने कि भन्ने विषयमा धेरै छलफल भएको रहेछ। तर मैले सबै पक्षका पदाधिकारीहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेको छु।
अर्थमन्त्री र अर्थ सचिवसँग सरसल्लाह भएको पनि हो। अब म मन्त्री चाहिँ राजीनामा दिएर भागेँ, त्यसपछि हराएँ। त्यस कारणले यहाँ जुन छ नि प्रयोगशालाको शाखा कार्यालय स्थापना गर्न सकिनेछ भन्ने कुरामा म चाहिँ के भन्छु भने बरु एउटा दुईवटा बनाऊ, राम्रो एकदमै प्रविधियुक्त आधुनिक प्रविधियुक्त बनाऊ। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर एउटा अफिस राखेर के अरे कोठा गरेर दुई चारजना कर्मचारी राखेर केही हुनेवाला छैन। किनभने यो त दिनदिनै के अरे कर कार्यालयमा जस्तो, भूमि सुधार कार्यालयमा जस्तो दिनदिनै चाहिँ अपराधीहरूको के अरे दिनदिनै के भन्छ त्यो के भन्छ काम गर्ने के अरे काम भएर मान्छे आउने चिज त होइन नि। यो त कुनै कुनै केस यस्तो केसहरू हुन्छ जसलाई चाहिँ यो विधि विज्ञानबाट जाँच गर्नुपर्ने हुन्छ। सबै केसको पनि हुँदैन नि। नेपालमा अब भनौँ न 1000 केस आयो भने 1000 केसमा 5-10 केस आउला यस्तो केस जसको चाहिँ यो फोरेन्सिक जाँच गर्नुपर्ने कुराहरू होला। त्यस कारणले यसलाई चाहिँ प्रदेश प्रदेशमा खोल्ने, आवश्यकता अनुसार भए खोल्ने भन्ने कुरा होइन। दुईवटा अथवा तिनवटा आवश्यक भयो। अहिले त सुरुमा त एउटै हो खोल्ने, सुरुमा एउटा खोल्ने हो, आवश्यक पऱ्यो भने भविष्यमा खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन के। आइएसओ दिनलाई यसलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, जे एउटा खोल्ने सुरुबाट र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन, किनभने पैसा धेरै लाग्छ। त्यस कारणले त्यस्तो अवस्थामा यहाँ गर्न सक्ने जति हाम्रो क्षमताले भ्याउने जति यहाँ गर्ने, भएन भने अब विदेशमा पनि त पठाउनु पर्यो, त्यस्तो स्याम्पलहरू के केहरू पठाउनु पर्यो। त्यस कारणले जस्तो यो कोरोनाको समयमा त्यसको त्यो के भन्छ कोरोना जाँच गर्नलाई हङकङ पनि पठाएको थियो नि त, यहाँ नभएर नै पठाएको हङकङमा। त्यस्तो कुराहरू हुन्छ र यो पैसा धेरै चाहिने, एकदमै आधुनिक बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ धेरै नबनाऊ। र म यो उदाहरण दिन्छु के अरे यो म चाहिँ शिक्षा मन्त्री हुँदाखेरि एउटा साइक्लोट्रोन राख्ने विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत राख्ने, किनभने साइक्लोट्रोन त नेपालमा हुँदै रहन्छ, छँदै रहन्छ, छँदै छैन अहिलेसम्म। साइक्लोट्रोन भनेको के हो भन्दाखेरि त्यसले औषधि बनाउने, कोरोनाको लागि चाहिने, कोरोना रे क्यान्सरको लागि चाहिने त्यसको चाहिँ एउटा केमिकल बनाउने। अब त्यो केमिकलको फेरि लाइफ चाहिँ कति हुन्छ तपाईँहरूलाई थाहा छैन। त्यो औषधि जस्तो हो, आइसोटोप भन्ने हुन्छ, त्यसको औषधिको चाहिँ 2-4 घन्टाभन्दा बढी लाइफ हुँदैन। 2-4 घन्टामा त्यो सिद्धि हो क्या। अरू औषधि जस्तो के अरे बनाएर त्यो दराजमा राखेर बेच्ने औषधि होइन त्यो चाहिँ। अब त्यो 2-4 घन्टा लाइफ भएको औषधि अहिले कहाँबाट आउँछ? दिल्लीबाट आउँछ। अनि दिल्लीबाट यहाँ आउन कति घन्टा लाग्छ?
प्लेनमै ल्यायो भने अब ल्याबबाट त्यो दिनदिनै उत्पादन गर्ने होइन, चाहिएको बेलामा उत्पादन गर्ने औषधि हो त्यो। चाहिएको बेलामा उत्पादन गर्ने, बिहान 3-4 बजे भित्रमा चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि त्यसलाई तुरुन्तै ल्याबबाट डाइरेक्ट एयरपोर्टमा लैजाने, एयरपोर्टबाट यहाँ ल्याउने, यहाँबाट कुन अस्पतालमा लैजाने हो त्यहाँ पुर्याउने। गर्दाखेरि पनि 2-4 घन्टामा त आउँदैन, लाग्छ 8-10 घन्टा त लागिहाल्छ ठाउँठाउँमा पुग्दाखेरि। अब त्यस्तो औषधि बनाउने एउटा साइक्लोट्रोन चाहियो भनेर बनाउने भनेर मैले त्यो म उसो हुँदाखेरि त्यो विज्ञान प्रविधि मन्त्रालयबाट के अरे प्रक्रिया चालेको हो। अब त्यसमा पनि फेरि राजनीति गर्ने, के के कहिले कहिले कता लाने भन्छ, कहिले कता लाने भन्छ। अब त्यो साइक्लोट्रोन राख्नको लागि एउटा सानो भन्दा सानो त होइन, अलिकति ठुलो काम चलाऊ नेपाललाई अहिले सुरु सुरुमा काम चलाऊ साइक्लोट्रोन राख्नको लागि सबै गर्दाखेरि करिब 1 अरब रुपियाँ लाग्ने रहेछ मिनिमम। अब त्यो 1 अरब भएन भनेदेखि त साइक्लोट्रोन राख्ने भनेर भने त केही होइन। र अस्ति अर्थमन्त्रीज्यूको बजेट भाषणमा प्रष्टसँग मैले सुने, साइक्लोट्रोन भरतपुर उसमा राख्ने रे, के अरे क्यान्सर अस्पतालमा 32 करोड छुट्याएको छु भन्नुभयो क्या। अब त्यसले साइक्लोट्रोन बन्छ 32 करोडले? त्यसो नछुट्यायो भने त भयो नि। भने जस्तै यो जुन छ यो फोरेन्सिक ल्याब बनाउँदाखेरि चाहिने, अब यसको के कति छ बजेट त बनाउनु पर्यो, तर त्यो एकैचोटि खर्च गर्नुपर्छ। खर्च गरेर त्यसलाई चाहिँ एकदमै सुविधायुक्त आधुनिक बनाउने किसिमले बनाउनु पर्ने हुनाले यसलाई चाहिँ मैले धेरै नबनाऊ, एउटाबाट सुरु गरौँ भन्ने कारण चाहिँ मेरो हो। र यसमा अर्को कुरा चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन। यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ होइन। अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारणले यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ होइन। त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक यो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन, किनभने एकदमै सेन्सिटिभ कुरा हो। अस्ति मैले भने साइक्लोट्रोन एउटा सानो किसिमको साइक्लोट्रोन राख्नलाई पनि 1 अरब रुपियाँ नभए हुँदैन, 32 करोड रुपियाँ छुट्याएर अब के गर्ने त्यसले होइन। एउटा घर बनाउने भन्यो होला होइन, त्यसको स्पेसल रुम चाहिन्छ, घर बनाएर मात्र त भएन, त्यो त ल्याउनु पर्यो। अब त्यो पनि कस्तो हो भनेदेखि नभई नहुने चिज हो। अहिले नेपालमा 5-6वटा 6-7वटा चाहिँ क्यान्सर अस्पतालहरू छन् क्यान्सरको ट्रिटमेन्ट गर्ने, त्यो एउटा औषधि छैन। किन क्यान्सरको अस्पतालहरू खोलिरहने? के अर्थ भयो त्यो क्यान्सरको अस्पतालहरू खोलेर? त्यो ट्रिटमेन्ट गर्नु, पहिचान गर्ने, त्यसको आइडेन्टिफाई गर्नको लागि त्यो चाहिँ औषधि चाहिन्छ। नभएर अहिले के भइरहेको छ त भन्दाखेरि यो नेपालमा त्यो चाहिँ आइसोटोप, रेडियो आइसोटोप भन्ने छ, त्यो औषधि बन्दैन हुँदैन भन्ने थाहा पाएकोहरू चाहिँ के हुन्छन् भने इन्डिया जान्छ, यहाँ पर्खेर त हुँदैन। अब यहाँ आयो भने हाफ लाइफ भने नि, जो मैले 3-4 घन्टाको हाफ लाइफ हुन्छ त्यो चाहिँ 8 घन्टा लाग्यो भने हाफको हाफ, हाफको हाफ हुँदै जान्छ फेरि है। त्यस कारणले त्यो चाहिँ एकदमै कुरा हो, यो एउटा उदाहरण चाहिँ दिएको हो। ल धन्यवाद छ। मेरो अरू कुराहरू भन्नु चाहिँ केही छैन। विज्ञ मान्छे चाहिँ राख्नुपर्छ, यसमा चाहिँ विज्ञ मान्छे नै हुनुपर्छ, कर्मचारीले चाहिँ यसो गर उसो गर भनेर चाहिँ हुँदैन होइन। सञ्चालक समितिमा पनि अब यो जुन छ अलिकति विज्ञ नै हुनुपर्छ, यो सम्बन्धित विषयको जान्ने नै हुनु पर्यो। किनभने विज्ञ छैन भने अनि के गर्ने, कसरी भन्न सक्छ। र यो पुलिसको, अहिलेको पुलिसको जुन छ दुईवटा, मैले त्यो पनि त्यो त थाहा थियो मलाई अहिलेसम्म त्यो पुलिसले गरिरहेछ भन्ने कुरो हो। तर अब पुलिस र यहाँको चाहिँ दुईवटा के हो, त्यो कसरी जोड्ने हो, त्यो एउटै हुनु पऱ्यो क्या। त्यो चाहिँ पुलिसको चाहिँ पनि ल्याब पनि यसैले पुलिसकै राख्ने हो भने पुलिसको ल्याब पनि यसै अन्तर्गत राखेर त्यो छुट्टै इन्टिटी यो छुट्टै इन्टिटी गरेर राख्नु चाहिँ भएन, त्यसको मान्यता प्राप्त हुँदैन भन्ने कुरा भोलि दुइटैको अघि भन्नुभयो कि दुइटाको चाहिँ रिपोर्ट जुध्यो भने के गर्ने त? ल धन्यवाद।
सरकार अहिले खासमा यो शिक्षा तथा खेलकुद मन्त्रालय भन्दा पनि यो चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आएको विधेयक हो। अहिले यसको लागि छुट्टै मन्त्रीज्यूले पदपूर्ति गरिसक्नु भएको छैन। अघि मान्यज्यूले भन्नुभएको जसरी नै यसमा अलिकति विज्ञ मन्त्रीज्यू यसमा कोही आउँदै गर्दाखेरि यो मन्त्रालय सम्हाल्न अझ सहज हुन्छ भन्ने त्यो हाम्रो पनि मान्यता हो। र अहिले यता उठेको सबै विषयहरू एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू उठेका छन् र हामीले सरसर हेर्दाखेरि यो विधेयक कति रूपमा पूर्ण रूपमा तयार नभएको कुरा भन्ने पनि प्रश्न रूपमा नै देखिन्छ। यसमा धेरै सुधारका कुराहरू यसमा जोड्न अझै पनि आवश्यक छ। विशेष गरी डिएनए को एभिडेन्सको बारेमा यसलाई कुन रूपले लिने, अघि मान्यज्यूले पनि भन्नुभयो, डिएनए भन्दैमा यो 100% एक्युरेट हुन्छ भन्ने पनि होइन हो। डिएनए साइन्टिफिक तरिकाबाट हेर्दाखेरि 100% एक्युरेट हो, तर त्यसलाई न्याय प्रणालीमा लाँदै गर्दाखेरि अदालतले त्यसलाई के को रूपमा एउटा एभिडेन्स हो, एउटा स्ट्रङ एभिडेन्स हो, तर त्यसकै आधारमा त्यो 100% न्यायिक रूपमा चाहिँ फ्याक्चुअल हुन्छ भन्ने पनि होइन। कन्टामिनेसन हुन्छ मान्यज्यूले भन्नुभएको जसरी नै, त्यो कुन विधिबाट लियो, कुन प्रक्रियाबाट लियो, कसरी लियो, त्यसमा फेयरली लिएको छ कि छैन भन्ने विभिन्न विषयवस्तुहरू आउँछन्। त्यो धेरै कुरा यसमा राख्न आवश्यक नै छ। अहिले सैद्धान्तिक रूपमा मान्यज्यूहरूले राख्नुभएको कुराहरू त्यसलाई पनि आत्मसात गर्दै यसपछि समितिबाट नै दफादार छलफल पनि हुन बाँकी नै छ। त्यो दफादार छलफलमा अझ मान्य सदस्यहरूले दफामा आवश्यक संशोधनहरू के के आवश्यक पर्न सक्छ त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु। र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला। उहाँहरूको तर्फबाट पनि कुरा सुनेर उहाँहरूको एक्सपर्टिजलाई पनि राखेर यसलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउनु पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
बजेट 1 अरबको बजेट बनाएर अर्थ मन्त्रालयले जसरी भए पनि त्यो पैसा निकालेर यो चाहिँ अति आवश्यक औषधि भएको हुनाले जसरी पनि पैसा खोज्ने भनेर उति बेला चाहिँ को अर्थमन्त्री र अर्थ सचिवसँग सरसल्लाह भएको पनि हो। अब म मन्त्री चाहिँ राजीनामा दिएर भागेँ, त्यसपछि हराएछ।
दाइ, मुख्य कुरा चाहिँ यहाँका क्यान्सर अस्पतालहरूको कामै रहेनछ, किनभने डेट एक्सपायर औषधि
होइन, काम छ के त्यो, होइन त्यो एउटा सबै औषधि होइन, एउटा औषधि छैन, त्यो एउटा औषधि छैन अरू।
होइन, औषधि छैन, औषधि राख्ने ठाउँ छैन। त्यही त मान्यज्यू, जो महँगो हो, जो चाहिने आवश्यक हो त्यही छैन।
त्यो चाहिँ खास गरी क्यान्सरको चाहिँ आइडेन्टिफाई गर्नलाई, त्यसलाई पहिचान गर्नुको लागि र त्यो सर्टन कुनै एउटा निश्चित कुरा चाहिँ उपचार गर्नुको लागि चाहिने हो। अब त्यो चाहिँ फेरि त्यसको जीवन भनेपछि जम्मा
4 घन्टा।
4 घन्टा भन्नुभयो तपाईँले,
3-4 घन्टाको यस्तै हुन्छ। अब 3-4 घन्टामा त्यो आधा हुन्छ त्यसको जीवन, आधाको आधा, आधाको आधा, कति आधा भएर यहाँ आइपुग्दाखेरि आधा हुन्छ। त्यसै भएर पैसा हुनेले के गर्छन् भन्दाखेरि त्यो औषधि गर्न चाहनेहरूले पैसा हुनेहरू चाहिँ दिल्ली गएर गर्छन्।
प्रभावहीन।
पैसा
बिरामीलाई नै बरु दिल्ली लाँदा ठिक हुन्थ्यो होला नि।
त्यही पैसा हुनेले गर्छन्।
यहाँले पनि यहाँ मान्यज्यू, अनि यहाँले चाहिँ किन सक्नु भएन? यहाँले पनि राजीनामा दिएर भाग्नुभयो भन्नुभयो नि त, किन सकिएन त्यो बेला ल्याउन?
प्रोसेस चालिँदै थियो त, प्रोसेस चालिँदै थियो, प्रपोजलहरू बनाइयो होइन, त्यहाँ टोली गठन गरेर चाहिँ कस्तो राख्ने, कुन किसिमको राख्ने होइन, कति पैसा पर्ने राख्ने, त्यो चाहिँ सबै छलफल गराउनु परेन। त्यसै चाहिँ दोकानबाट किनेर लिएर राख्ने कुरा त होइन नि।
अनि अर्थमन्त्रीज्यूले बजेट छुट्याएको छ भन्नुभएको छ आज 30 करोडकै समथिङ, 32 करोड,
32 करोडले केही पनि हुँदैन, एउटा छेउ पनि हुँदैन।
32 करोडले हुन्न, स्ट्रक्चर त तयार हुन्छ नि त, घर बनाउने।
घर तयार हुन्छ। होइन, पाउँछ पाउँछ,
जानकारी गराउँछु।
अस्तिको प्रधानमन्त्रीको अध्यक्षता बोलेपछि निकै धेरै टिका टिप्पणी भयो, किन सफेद झुट बोल्या होला भनेर आयो।
होइन, मैले ठ्याक्क भन्नेको शब्दमा मैले अलिकति त्यो नमिलाएर बोलेको होला। मैले चाहिँ भन्न खोजेको के भने प्रधानमन्त्री त्यसमा प्रधानमन्त्री स्वयं नै अचम्मित पर्नुभएको हो भन्ने विषयमा मैले भन्न खोजेको हो।
आशयतिर जानुभयो तपाईँ?
हो, मैले आशयतिर गर्न खोजेको, उहाँको आशय चाहिँ उहाँ आफै अचम्मित पर्नुभएको हो होइन। यसमा धेरै थप मैले कति कुरा बोलिराख्नु पर्दैन, किनभने परराष्ट्र मन्त्रालयमा कुरा आइसकेको छ। नेपालमा त्यो क्रस बोर्डर अकुपेसनल इस्युहरू धेरै छ भन्ने कुरा त सबैजनालाई थाहा भएकै विषय हो। त्यो विषय कन्टेक्स्टमा आउँदाखेरि चाहिँ प्रधानमन्त्री स्वयं अचम्मित पर्नुभएको हो भन्ने विषयमा गरिसकेको छु। त्यसले गर्दा यो आजको यो समितिको विषयमा के प्रश्न छ भने म लिन्छु, यो त अन्य विषय भयो।
होइन, समितिको कुरा गर्ने हो भने त यहाँ क्यान्सर अस्पतालहरूको त कामै रहेनछ महावीर पुनको कुरा सुन्दा त माननीय।
हो, त्यो फेरि अर्को विषय हो। साइक्लोट्रोनको विषयमा त्यो अर्को इस्यु हो, फेरि आज छलफल भएको विषय अर्कै हो। साइक्लोट्रोनको विषयमा चाहिँ मैले अस्ति स्टेक होल्डरहरू सबैलाई बोलाएर मैले छलफल गरेको पनि छु। त्यो ल्याब कहाँ बनाउने भन्ने विषयमा धेरै नै छलफल भएको रहेछ।
ल मेरो भाइ म समातिदिन्छु।
सिभिल हस्पिटलमा बनाउने कि टिचिङ हस्पिटलमा बनाउने कि अन्यत्र कतै बनाउने कि भन्ने विषयमा धेरै छलफल भएको रहेछ। तर मैले सबै पक्षका पदाधिकारीहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेको छु। टिचिङ हस्पिटलमा बङ्कर तयारै रहेछ भन्ने पनि मलाई जानकारी भएको छ। त्यसले गर्दाखेरि कुन हस्पिटलमा कसरी यो साइक्लोट्रोन बनाउन उत्पादन गर्न सकिन्छ, कुन मोडलमा गर्न सकिन्छ भन्ने कुरामा अब सम्बन्धित मन्त्रालय, अहिले त अब शिक्षा अन्तर्गत छैन, सम्बन्धित मन्त्रालयले यसलाई अघि बढाउँछ भन्ने कुरामा म विश्वस्त छु।
नै बजेट नै कसरी छुट्याइँदो रहेछ भन्ने कुराको कुरा भयो।
अनि बजेट त
1 अर्ब चाहिने 32 करोड छुट्याइयो भन्ने कुरा।
अर्को चाहिने तर
तपाईँको एकै वर्षमा त्यो साइक्लोट्रोन ल्याब तयार हुने होइन, त्यो सुरुवातीको लागि हो होइन। मिनिमम बजेट कति चाहिन्छ, कसरी सुरु गर्ने, उहाँले त्यसको लागि त्यो विनियोजन गर्नुभएको, आगामी वर्षहरूमा पनि विनियोजन हुन त बाँकी नै छ है।
भनेको विधि विज्ञान प्रयोगशाला अहिलेको आवश्यकता अब महसुस भयो मान्ने।
अहिलेको आवश्यकता हो नि त्यो त। यो विधेयकको नाम राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हो। यो विधेयक खासमा अलिकति कन्फ्युजन सुरुमै म यसको क्लियर गर्न चाहन्छु। कति ठाउँमा यसको अलिकति कन्फ्युजन के छ भने यो नेपालको सबै प्रयोगशालालाई चाहिँ नियमन गर्न बनेको विधेयक हो कि भन्ने एउटा कन्फ्युजन अलिकति बाहिर पाएको पनि थियो। तर यो चाहिँ विशेष एउटा छुट्टै प्रयोगशाला हो र यो राष्ट्रिय जुन प्रयोगशाला बन्दैछ यसको लागि मात्रै नियमन गर्न बनेको यो छुट्टै विधेयक हो। यो छुट्टै प्रयोगशालालाई नियमन गर्न गरेको एउटा विशेष विधेयक मात्र हो। त्यसले गर्दा नेपालमा जति प्रयोगशाला छ सबैलाई यसले चाहिँ नियमन गर्ने होइन। त्यो गराएर यसको थोरै यसको चाहिँ अपराध अनुसन्धान तथा न्याय सम्पादनको लागि आवश्यक प्रमाणको सङ्कलन, परीक्षण, विश्लेषण वैज्ञानिक विधि र पद्धतिद्वारा गर्नको लागि चाहिँ यसलाई सम्मानित सर्वोच्च अदालतले पनि एउटा छुट्टै प्रयोगशालाको आवश्यक परेको भनेर अदालतले पनि एउटा छुट्टै यो प्रमाणी प्रक्रियालाई चाहिँ सहजीकरण गराउन स्थापना गर्नु भनेको हुनाले यो राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको आवश्यकता परेको, त्यसले गर्दाखेरि यो विधानमा काम भएको। यसको लागि थप स्पष्ट पार्नको लागि म सहसचिवज्यूलाई म आग्रह गर्छु।